हो। श्रीलङ्काका राष्ट्रपतिले एमसिसि सम्झौता स्थगित गरी 4 सदस्यीय अध्ययन समिति गठन गरेकोबाट नेपालले सिक्नु आवश्यक छ। जापान, दक्षिण कोरिया, फिलिपिन्स, कतार लगायत देशलाई जस्तै नेपाललाई पनि अमेरिकी सेनाको परेड खेल्ने मैदान बनाउनु हुँदैन। नेपाल सरकारले एमसिसीमा भारत सरकारको समेत सहमति लिएको नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेपलाई स्वीकार गर्नु हो। सभामुख महोदय, जानु आवश्यक छ। अमेरिकी सरकारले नेपालमा भारतीय मुस्लिम आतंकवादीहरूको गतिविधि बढेको र नेपालको भारतसँगको खुल्ला सीमा र एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि असुरक्षित भएको प्रतिवेदन सार्वजनिक गरेको पनि नेपालको सार्वभौमिकतामाथि अमेरिकी हस्तक्षेप हो। यसबारे पनि नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गर्नु आवश्यक छ। सभामुख महोदय, नेपाली सेना र सशस्त्र प्रहरी बल नेपाललाई देशको सीमा रक्षाको जिम्मा लगाउनु आवश्यक छ। नेपाल भारत दुवै देशको हितका लागि सीमा अतिक्रमण, सीमा तस्कर, अपराधी एक अर्को देशमा लुक्ने आदि नियन्त्रण गर्न समेत दुई देशको खुला सीमा बन्द गर्नु आवश्यक छ। सभामुख महोदय, अमेरिकी सरकारले 70 वर्षदेखि प्रजग कोरिया विरुद्ध नाकाबन्दी लगाउँदैछ। नेपाल सरकारले यो नाकाबन्दीलाई समर्थन गरी प्रजग कोरियाको लगानी र कामदार नेपालबाट फिर्ता पठाएको असंलग्नताको सिद्धान्त विपरीत हो। संयुक्त राष्ट्रसङ्घ विश्वको साझा संस्थाभन्दा पनि अमेरिकी सरकारको प्रभावमा परेको विषयमा नेपाल सरकार गम्भीर हुनु आवश्यक छ। सभामुख महोदय, अमेरिकी सैन्य कमान्डरको नेतृत्वमा नेपाललाई 5 वर्षमा 55 अर्ब रुपियाँ अमेरिकी सहयोग हुने भनिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अमेरिकी हिन्द प्रशान्त रणनीति अन्तर्गतको भनिए पनि अमेरिकी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धन हो। यसको तथ्य इन्डो पेसिफिक अमेरिकी सैन्य कमान्डर एडमिरल फिलिप एस डाइभेसनको 5 खालको सैन्य प्रशिक्षण भ्रमण तस्बिर यही छ। एडमिरलले 5 खालको सैन्य प्रशिक्षणालयमा भ्रमण गरेको तस्बिर। र दक्षिण पूर्वी एसियाको लागि अमेरिकी उपसहायक मन्त्री जोसेफ एच फिल्टरको नेपाल भ्रमणमा रक्षा मन्त्रीसँगको भेटवार्ताको तस्बिर पनि यहाँ छ। सभामुख महोदय, रक्षा मन्त्रीसँगको भेटवार्ता र अमेरिकी राजदूत रेन्डी बेरीको इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी सरकारले गर्ने सबै काम इन्डो पेसिफिक रणनीति भित्रको पर्ने र सैन्य बजेट नै हुने समाचारले पनि यो सैन्य गठबन्धन नै भएको पुष्टि हुन्छ। नेपाल एमसिसीको नयाँ सदस्य हुने अमेरिकी रक्षा मन्त्रालयको भनाइप्रति सरकार सचेत हुनु आवश्यक छ। यो रक्षा मन्त्रालयमा उल्लेख छ। र बीआरआई कुनै सैन्य अधिकारीबाट सञ्चालन हुने सैन्य गठबन्धन होइन, यसमा कुनै पनि भ्रममा पर्नु हुँदैन। सभामुख महोदय, सन् 2017 सेप्टेम्बर 14 नेपाली कङ्ग्रेसको सरकारले एमसिसीमा सम्झौता गरेको थियो। एक एसियाली देश अफगानिस्तानमाथि अमेरिकी आक्रमण भएको बेला नेपाली कङ्ग्रेसको सरकारले अमेरिकी विमानलाई काठमाडौँमा विमानस्थलमा तेल भर्न दिने नीतिको पनि नेपाली जनताबाट विरोध भएको थियो। वर्तमान परराष्ट्र मन्त्री प्रदीप गेवालीले गत वर्ष वासिङटनमा हिन्द प्रशान्त सैन्य गठबन्धनमा नेपाल संलग्न हुने सहमति दिनुभयो। तस्बिर यहाँ छ, विदेश मन्त्रीसँग, हाम्रो परराष्ट्र मन्त्री अमेरिकी विदेश मन्त्रीसँग। सत्तापक्ष र प्रमुख प्रतिपक्ष मिलेर एमसिसि संसदबाट अनुमोदन गर्ने बताएको नेपालको हित विपरीत र असंलग्न परराष्ट्र नीति विपरीत हो। श्रीलङ्काका राष्ट्रपतिले एमसिसि सम्झौता स्थगित गरी 4 सदस्यीय अध्ययन समिति गठन गरेकोबाट नेपालले सिक्नु आवश्यक छ। जापान, दक्षिण कोरिया, फिलिपिन्स, कतार लगायत देशलाई जस्तै नेपाललाई पनि अमेरिकी सेनाको परेड खेल्ने मैदान बनाउनु हुँदैन। नेपाल सरकारले एमसिसीमा भारत सरकारको समेत सहमति लिएको नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेपलाई स्वीकार गर्नु हो। सभामुख महोदय, 8 लाख भूकम्प पीडितमध्ये 62% मात्र तेस्रो किस्ताको अनुदान पाएका छन्। सरकारी अनुदान 3 लाखबाट बनेका कतिपय भूकम्प पीडितको घर मानिस बस्न लायकको नभएको हुँदा गाई बाख्रा पालन गरिएको समाचार छ। भूकम्प पीडितलाई दिइने अनुदान रकम र अनुदानको समयावधि बढाउनु पर्दछ।
सहुलियत ब्याजको पुनर्कर्जा पनि चालु राख्नु आवश्यक छ। सभामुख महोदय, देशको सन्तुलित विकास गर्नु आजको अपरिहार्य भइसकेको छ। देशको बजेट काठमाडौँ उपत्यकामा मात्र खर्च गर्नु देशको सन्तुलित विकास विपरीत हो। काठमाडौँको सडक जाम।